जहिले गाली खाइरहने हो, यसमा गाली खायो भने मलाई केही मतलब छैन। टिकटकको अडियन्स भनेको चाहिँ अलिकति पिछडिएको कम्युनिटीबाट यस्तोको मान्छेहरू हुन्छ क्या। उनीहरू गल्फ कन्ट्रिजमा हुन्छन् अनि अब obviously they don't get paid enough, अनि त्यसपछि आएर घाममा टट्टेको हुनुपर्छ, अनि फेरि they are very far from their family, अनि फ्रस्ट्रेसन हुन्छ नि त। अनि त्यो फ्रस्ट्रेसन निकाल्न चाहिँ हाम्रो टिकटकमा आउँछन् क्या।
हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पछिल्लो समय सामाजिक सञ्जालमा विवादित हुनुभएका अति नै सुन्दर गायिका सन्जु मोक्तानको विषयमा मेरो केही शब्दहरू खर्चिँदै छु। को हो त सन्जु मोक्तान? उहाँको पुरा नाम रहेको छ सन्जु मोक्तान र उहाँको जन्म 2055 साल भक्तपुर काठमाडौँमा भएको रहेछ। सानै उमेरदेखि पढाइमा अति नै रुचि राख्ने सन्जुले काठमाडौँ डोन बोस्को कलेजबाट ब्याचलर गरेका रहेछन्। सानैदेखि गीत सङ्गीतमा अति नै रुचि राख्ने सन्जु मोक्तान भविष्यमा ठुलो गायिका हुने सपना बोकेर साङ्गीतिक जगतमा सङ्घर्षरत गायिका हुन् सन्जु मोक्तान। गीत गाउन अलावा एक्टिङमा पनि अति नै रुचि भएको र नृत्यमा पनि आफूलाई प्रखर राख्ने सुन्दर गायिकाको छवि बनाउन सफल सन्जु मोक्तान अहिले पछिल्लो समय आफ्नो बोली ठाउँमा राख्नु नसक्दाखेरि धेरै विवादित बन्न पुगेको छ र उहाँलाई सामाजिक सञ्जालमा गाली गर्नेहरूको ओहिरो लागेका छन्। सन्जु मोक्तानले आफ्नो क्यारियर सानो उमेरमै 2017 सालमा मिस टप प्रेजेन्ट टाइटल जितेका थिए। सन्जु मोक्तान एन्ड लाफा ब्यान्ड मार्फत आफ्नो साङ्गीतिक यात्रालाई प्रारम्भ गरेका सन्जु मोक्तानले नेपालकै चर्चित reality show The Voice of Nepal season 3 मा भाग लिन पुगेका थिए। ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूलाई फर्काउन सफल भएका सन्जु मोक्तान The Voice of Nepal season 3 भरि नै चर्चाको शिखरमा रहनु भएका सफल प्रतिस्पर्धी हुन् सन्जु मोक्तान। भिक र यावेश थापाको मायालु बोलको गीत प्रस्तुत गरेका सन्जुले दीप श्रेष्ठ, प्रमोद खरेल, राजु लामा र त्रिसेना गुरुङलाई चाहिँ छमछमी नचाएका थिए। रविसँगको ब्याटल राउन्डमा सबिन राई र सिनिया गुरुङको माया बोलको गीत गाउँदै The Voice of Nepal season 3 बाट बाहिरिनु परेको थियो सन्जु मोक्तानले। पछिल्लो समय सामाजिक सञ्जालमा त्यति चर्चामा नरहेको सन्जु The Voice of Nepal season 3 को विनर किरण गजिमेरसँगको मित्रताको कारण धेरै दर्शकले चिनेका हुन् भन्ने भाष्य यताकता सुन्न पाइन्छ। पछिल्लो समय The Voice of Nepal season 3 को विनर किरण गजिमेरसँगको सम्बन्धको बारेमा उहाँसँगको चर्चा परिचर्चा सामाजिक सञ्जालमा छ्यापछ्यापी देख्न पाइन्छ र उहाँहरू दुईजनाको मित्रता पनि घनिष्ठ रहेको हामीले सामाजिक सञ्जालमा यताकता देख्न सक्छौँ। बुझ्नमा आए अनुसार किरण गजिमेर र सन्जु मोक्तान एकदम असाध्यै मिल्ने साथी रहेको र भविष्यमा पनि योभन्दा राम्रो गाढा साथीको सम्बन्ध रहिरहने वचन सामाजिक सञ्जालमा दिँदै आइरहेका छन्। धेरै गीतहरू र म्युजिक भिडियोमा किरण गजमेरसँग सहकार्य गरिसकेका छन् भने पछिल्लो समय येलो वर्क पोडकास्टमा दिएको अन्तर्वार्ताले सन्जु मोक्तानलाई सामाजिक सञ्जालमा गालीको वर्षा भइरहेको छ। कलाकारहरू भनेको समाजको ऐना हो। आफ्नो बोलीमा लगाव नलगाउनु सक्दा त्यसको परिणाम अहिले सन्जुले भोग्नु परिरहेको छ। त्यसैले कलाकारहरूले बोल्दाखेरि सामाजिक सञ्जालमा आएर बोलिसक्दाखेरि एकदम ध्यानपूर्वक बोल्नुपर्ने हुन्छ र शब्द चयनमा पनि सभ्य र भव्य भएर सोचेर बोल्नुपर्ने आवश्यकता रहेको छ। खाडी मुलुकमा काम गर्ने नेपाली दाजुभाइहरूको बारेमा नराम्रो तर्क दिएपछि अहिले सन्जुलाई सामाजिक सञ्जालमा नराम्रो गालीको वर्षा भइरहेको छ। सन्जु मोक्तानले खाडीमा काम गर्ने नेपालीहरू आफ्नो जिन्दगीसँग हारेको, मानसिक रोगी, अबुझक र पिछडिएको परिवारको हुनुहुन्छ भन्ने जस्ता शब्दहरू प्रयोग गरेर आफ्नो सुन्दर भविष्यको सपना बोकेर अनि आफ्नो परिवारलाई सुखी र खुसी बनाउने भनेर खाडी मुलुकमा काम गर्ने नेपालीहरूको चित्त दुखाएको छ सन्जु मोक्तानले। यो सन्जुको अभिव्यक्ति निकै निन्दनीय र आपत्तिजनक रहेको सामाजिक जञ्जालमा छ्यापछ्याप्ती देख्न पाइन्छ र सुन्न सकिन्छ। खाडीमा पसिना बगाई देशकै अर्थतन्त्रलाई धान्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पिछडिएको समुदाय, कम तलब खाने र तातो घाममा काम गर्ने, कामको तनाव अनि घरकै समस्यादेखि डिप्रेसन भएर टिकटकमा आई अनेक तल्लो स्तरको शब्द बोल्ने भन्दै खाडी मुलुकमा काम गर्ने नेपालीहरूलाई होच्याएर अन्तर्वार्ता दिएका थिए सन्जु मोक्तानले। सामाजिक सञ्जालमा असाध्यै गाली आएपछि सामाजिक सञ्जालमा आएर नै सन्जु मोक्तानले आफ्नो गल्तीको महसुस भएको र आफूले जुन तरिकाले सामाजिक सञ्जालमा बोलेको हो त्यस्तो भन्न नखोजेको र मैले बोलेको शब्दले हजुरहरूलाई पुग्न गएको चोटप्रति क्षमा प्रार्थी छु भन्दै आम माफी मागेका छन् सन्जु मोक्तानले। सामाजिक सञ्जालमा।
आएर नै आफ्नो भिडियो मार्फत खाडी मुलुकमा दुःख पसिना बगाइरहेका नेपाली दाजुभाइहरूको चित्त बुझाउनका निमित्त भए पनि आफूले गल्ती गरेको महसुस गरेर सन्जु मोक्तानले सामाजिक सञ्जाल फेसबुकबाट भिडियो बनाएर आफ्नो गल्ती भएको भनेर गल्ती स्वीकारेर भिडियो पोस्ट गरेका छन्। यो भिडियो हेर्नुहोस्, सन्जु मोक्तानले कसरी र के भनेर माफी मागेका छन् देश विदेशमा दुःख र पसिना गरेर बगाएर काम गरिरहेका हाम्रा नेपाली दाजुभाइहरूप्रति। सुन्नुहोस् यो पुरा भिडियो।
हजुरहरू सम्पूर्णमा मेरो नमस्कार। 1 घण्टा 30 मिनट लामो पडकास्टको एउटा सानो क्लिप मेरो भाइरल भइरहेको रहेछ र त्यो क्लिपमा मैले गर्न पुगेको गलत शब्द छनौटले हाम्रो नेपाली समाजमा एकदमै धेरै नकारात्मक सन्देश पुगेको मलाई महसुस भयो। र त्योभन्दा पनि अझै ठुलो कुरा, मेरो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको फिलिङ्सलाई मैले ठेस पुर्याउन गएको मलाई आभास भयो र त्यही आघातकै लागि म आज माफी माग्न आएकी छु। आशा छ तपाईँहरूले आफ्नै छोरी चेलीबेटी सम्झेर मलाई माफी दिनुहुनेछ भनेर।